हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, आउनुस् आज केही नयाँ सिकौँ। सो फ्रेन्ड्स, आजको यो भिडियो खास गरी युट्युबरहरूको लागि हो। यदि तपाई युट्युबर हो भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै फाइदा हुनेवाला छ, किनभने आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु आफ्नो भिडियोको राम्रो ट्याग कसरी फाइन्ड गरिन्छ। यदि तपाईहरु आफ्नो भिडियोको राम्रो ट्याग फाइन्ड गर्न सक्नुहुन्न भने तपाईहरुको भिडियो सर्चेबल हुन्न र र्याङ्क पनि गर्दैन। त्यसैले तपाईहरु आफ्नो भिडियोको ट्याग राम्रोसँग फाइन्ड गर्न सक्नुभयो भने तपाईहरुको भिडियो सर्चेबल पनि हुन्छ र भिडियो र्याङ्क पनि हुन्छ। सो फ्रेन्ड्स, यदि तपाईहरु आफ्नो भिडियोको राम्रो ट्याग फाइन्ड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र यस्तै युट्युब रिलेटेड र टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको सानो घन्टीलाई पनि प्रेस गर्नु र अलमा गएर सिलेक्ट गर्नु। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु आफ्नो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु आफ्नो भिडियोको राम्रो ट्याग कसरी फाइन्ड गरिन्छ यसको बारेमा बताउन गइरहेको छु। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला। सो फ्रेन्ड्स, तपाईहरुले धेरै लामो प्रोसेस गर्नु पर्दैन। तपाईहरु सिम्पली आफ्नो मोबाइललाई ओपन गर्नु र मोबाइललाई ओपन गरिसकेपछि तपाईहरु सिम्पली आफ्नो टुबबडी एप्लिकेसनलाई ओपन गर्नु। यदि तपाईहरुसँग टुबबडी एप्लिकेसन छैन भने तपाईहरु सिम्पली आफ्नो प्ले स्टोरबाट यो टुबबडी एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु र इन्स्टल गरिसकेपछि सिम्पली तपाईहरु जुन जिमेलबाट आफ्नो च्यानल क्रिएट गर्नुभएको छ त्यही जिमेलबाट सिम्पली यसमा लगइन हुनु र लगइन भइसकेपछि तपाईहरु यस्तो पेजमा देख्न सक्नुहुनेछ र तल देख्न सक्नुहुन्छ तिनवटा डटको आइकन छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु फेरि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ र तपाईहरु माथि देख्न सक्नुहुनेछ ट्याग एक्सप्लोरर लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि फेरि तपाईहरु यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ र माथि देख्न सक्नुहुन्छ ट्याग लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु कस्तो प्रकारको भिडियो बनाउनु भएको छ त्यही प्रकारको यहाँबाट किबोर्ड फाइन्ड गर्नुहोला। एक्जाम्पल म तपाईहरु देखाउनको लागि यहाँ एउटा किबोर्ड चुज गर्छु। यहाँबाट म टाइप गर्छु how to make money online लेख्छु। यसरी how to make money online यसलाई म सर्च गर्छु र यसलाई म सर्च गरिसकेपछि यसको रिजल्ट तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। एकदमै सर्चेबल छ एकदम। यो ट्याग तपाईहरु लगाउनु भयो भने तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सर्च भोल्युम एकदमै हाई छ, भेरी हाई छ 94% र कम्पिटिसन 88% छ र ओभरअल तपाईहरु देख्न सक्नुहुन्छ ब्याड छ एकदमै 20% छ। यदि तपाईहरु यस्तो प्रकारको भिडियो बनाउनु भयो र तपाईहरु आफ्नो भिडियोमा यस्तो प्रकारको तपाईहरु ट्याग लगाउनु भयो भने तपाईहरुको भिडियो त सर्चेबल हुन्छ तर कम्पिटिसन एकदमै हाई हुन्छ, किनभने तपाईहरुको कम्पिटिसन यहाँ देख्न सक्नुहुन्छ 88% छ। यस्तो प्रकारको तपाईहरुको भिडियो युट्युबमा धेरै छ, त्यसैले यहाँ एकदमै हाई कम्पिटिसन छ। तपाईहरु यस्तो प्रकारको भिडियो बनाउनु भयो र यस्तो प्रकारको आफ्नो भिडियोको ट्याग दिनुभयो भने तपाईहरुको भिडियो र्याङ्क गर्दैन, सर्चेबल त हुन्छ तर र्याङ्क गर्दैन। त्यसैले तपाईहरु यहाँ देख्न सक्नुहुन्छ एकदमै ब्याड छ, 20% छ। तपाईहरु यसरी चाहिँ आफ्नो भिडियोको ट्याग फाइन्ड गर्न सक्नुहुन्छ। म हल्का यसबाट हल्का म चेन्जेस गर्छु, यहाँबाट म हल्का चेन्ज गर्छु how to make money online, त्यसपछि म यहाँ अन एन्ड्रोइड फोन टाइप गर्छु। हल्का म चेन्जेस लिन्छु यसमा। How to make money online अघि थियो र अहिले चाहिँ how to make money online on Android phone यहाँ म टाइप गर्छु र यसलाई फेरि सर्च गर्छु। सर्च गरिसकेपछि यसको रिजल्ट तपाईहरु अब देख्न सक्नुहुन्छ। सर्च भोल्युम हाई छ 86% र कम्पिटिसन छ 52%। तपाईहरु एभरेज देख्न सक्नुहुन्छ, हाई छैन, एभरेज छ कम्पिटिसन। र तपाईहरु ओभरअल तपाईहरु देख्न सक्नुहुन्छ ग्रेड छ 89% छ। यदि तपाईहरु यस्तो प्रकारको भिडियो बनाउनु भयो र आफ्नो भिडियोको ट्यागमा यस्तो प्रकारको किबोर्ड दिनुभयो भने तपाईहरुको भिडियो सर्चेबल हुन्छ र तपाईहरु देख्न सक्नुहुन्छ कम्पिटिसन एकदमै एभरेज छ 52% छ र ओभरअल तपाईहरु देख्न सक्नुहुन्छ 89% छ। यसरी तपाईहरु आफ्नो भिडियो बनाउँदाखेरि तपाईहरु आफ्नो ट्यागहरू यसरी फाइन्ड गर्नुहोला। यदि तपाईहरु आफ्नो भिडियोको ट्याग राम्रोसँग फाइन्ड गर्न सक्नुभयो भने तपाईहरुको भिडियो र्याङ्क गर्छ र सर्चेबल हुन्छ। यदि तपाईहरु आफ्नो भिडियो जति राम्रो बनाए पनि ट्याग राम्रोसँग तपाईहरु फाइन्ड गर्न सक्नु भएन भने तपाईहरुको भिडियो र्याङ्क गर्दैन र सर्चेबल पनि हुँदैन। त्यसैले तपाईहरु भिडियो बनाइसकेपछि तपाईहरु एकचोटि यहाँबाट तपाईहरु आफ्नो भिडियोको ट्याग फाइन्ड गर्नुहोला, किबोर्ड फाइन्ड गर्नुहोला, कुन किबोर्ड राम्रो छ कुन किबोर्ड नराम्रो छ यहाँबाट तपाईहरु फाइन्ड गर्नु र फाइन्ड गरिसकेपछि यस्तै खालको तपाईहरु अब मानौँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो एकदमै राम्रो छ, एकदमै गुड छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सर्च भोल्युम 86% र कम्पिटिसन एभरेज छ 52% र ओभरअल तपाईहरु देख्न सक्नुहुन्छ ग्रेड 89% छ। तपाईहरु यस्तो प्रकारको तपाईहरु आफ्नो भिडियोमा ट्याग दिनुभयो भने तपाईहरुको भिडियो र्याङ्क गर्छ र सर्चेबल हुन्छ। र अर्को कुरा म तपाईहरुलाई बोनसमा भन्छु, तपाईहरु भिडियो जति राम्रो बनाए पनि तपाईहरु आफ्नो भिडियोको थम्बनेलमा अलिकति ध्यान दिनु होला, किनभने तपाईहरुको भिडियोको थम्बनेल हेरेर नै मान्छेले क्लिक गर्छ। त्यसैले तपाईहरु आफ्नो भिडियो एकदमै कैची बनाउनु होला। हेर्दा मान्छेले हेर्ने बित्तिकै तपाईहरु क्लिक गरोस्, यसरी चाहिँ आफ्नो थम्बनेलमा ध्यान दिनु होला। थम्बनेललाई पनि एकदमै जरुरी छ, थम्बनेल राम्रो बनाउन एकदमै जरुरी छ र थम्बनेल पनि राम्रो बनाउनु र तपाईहरु ट्याग फाइन्ड गर्दाखेरि यहाँबाट ट्याग फाइन्ड गर्नु होला, तपाईहरुको एकदमै बेटर हुन्छ, एकदमै राम्रो हुन्छ। सो फ्रेन्ड्स, आजलाई यति नै। सो फ्रेन्ड्स, I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नु र साथीहरुसँग सेयर गर्नु र तपाईहरुले कुन टपिकमा भिडियो चाहिएको छ प्लिज मलाई कमेन्ट गर्नु, म तपाईहरुको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स, आजले यति नै। म अर्को यस्तै टेक्निकल सम्बन्धी र युट्युब रिलेटेड भिडियो छिट्टै लिएर आउनेछु। तबसम्मको लागि गुड बाई एन्ड जय नेपाल।